शत्रुलाई पनि यस्तो रोग कसैलाई नलागोस् भोकमा। म त यही भन्न चाहन्छु कि यो भाइको धेरै नाजुक अवस्था छ, सन्तोष भाइको, जुन किडनी दुवै मिर्गौला फेल भएर अहिले डायलिसिस गरिरहेको छ टिचिङ हस्पिटलमा। पहिला पनि फेल भएर श्रीमतीले किडनी डोनेट गरेको, अहिले किडनी दिने मान्छे पनि छैन, एकदम नाजुक अवस्था भएको कारण।
नमस्कार आदरणीय दर्शकवृन्दहरू, आज हामी चाहिँ एउटा किडनी फेल भएको भाइ हुनुहुन्छ सन्तोष तामाङ। उहाँले हामीलाई धेरैचोटि ए पहरी, सन्तोष पहरी भाइ, उहाँको चाहिँ धेरैचोटि मलाई फलोअप गर्नुभएको थियो।
तामाङ होइन, पहरी हो।
म आफै बिरामी भएको थिएँ, त्यसले गर्दाखेरि अस्ति नै मैले लिएर भिडियो हालिदिन्छु भनेको थिएँ, मैले भ्याएको थिइनँ। आज चाहिँ म अलिकति सन्चो भएको भएर चाहिँ उहाँ भाइको एउटा सानो भिडियो बनाएर हालिदिँदैछु। जति पनि हेर्नुहुने दर्शकहरूले उहाँ भाइलाई सहयोग गर्नुहोला। भाइको समस्या के छ भाइसँग म बुझ्छु, त्यस पछाडि चाहिँ नि हजुर कुरा के भएको भाइ, किन फोन गरिरहनु भयो मलाई?
नमस्ते, मेरो नाम टिकाबहादुर पहरी हो। पहिला मैले किडनी ट्रान्सप्लान्ट गरेको, अहिले रिजेक्ट भयो। अहिले आर्थिक अवस्थाका कारणले गर्दा साह्रै बिजोग भएर हजुरलाई फोन गरेको मैले। नाजुक अवस्था भइकन हुनै सक्दै नसकिकन पहिला हुनुन्जेल सकुन्जेल मैले गर्यो, मलाई बुढीले बचाए पनि गर्यो पनि, अहिले त सक्दै सकिनँ, धेरै बिजोग भयो कि नाजुक अवस्थै भयो।
अहिले किडनी दिने मान्छे कोही छ कि छैन?
अहिले किडनी दिने मान्छे पनि छैन, बुवा मम्मीले मानेनन्, बुढीले दिएको 10 वर्ष टिक्यो, अहिले रिजेक्ट भयो।
हजुर।
तब कसैले छैन, कतैबाट पनि सपोर्ट पाइएन मलाई।
अहिले यो जस्तो अहिले डायलिसिस गराउने पनि सरकारले दिने गरेको त 5000 पनि काटेको छ भनेर जुन किडनी फेल भएको मान्छे त्यो पनि छैन अहिले।
हजुर हजुर, त्यो 5000 पनि काटेको छैन अहिले, त्यो दिएको छैन होला। त्यो गरिबी पत्र बनाउनु पर्छ भनेर भन्नुभयो होइन। गरिबी पत्र अब हामीलाई थाहा पनि छैन, हामीलाई त अब यस्तो किडनी पीडित हो, त्यसै नि हामी त आधी मरेर बाँचेको जिन्दगी हो नि त। पाइराखेको थियो, त्यो पनि पाएको छैन, त्यो नि कटअफ गरिदियो अहिले।
के फेरि पछि दिने अथवा अझै केही बढाउने भन्ने छैन त्यो भएको नि त?
अब स्वास्थ्य मन्त्रालयले अहिले त्यो उयो गरेको छैन, बोलेकै छैन, 5000 दिने भनेर शौचालय गरेको छैन, त्यो नि गरेको छैन अहिले त्यो। अब किनभने बिमाबाट गरिराखेको थियो, बिमामा पनि कस्तो भने ओपिडी बिमाबाट पनि ओपिडीबाट आयो भनेदेखि पायो मासिक 25,000सम्म त्यो उपचार खर्च, औषधि उपचार।
बिमा पनि काटिदियो अहिले।
ओपिडीबाट धेरै गाह्रो छ भनेदेखि अब हामी त नाजुक भइसक्यो, किडनी बिरामी पीडित, त्यसै नै पीडित हो। त्यो भएको कारणले अहिले 5000 चाहिँ किन रोक्यो भने त्यो चाहिँ थाहा भएन।
अहिले डायलिसिस गर्नलाई के पैसा तिर्नुपर्छ अहिले?
अहिले पैसा तिरेर गरिरहेको छु डायलिसिस।
एकचोटि डायलिसिस गर्दा कति तिर्नुपर्छ?
एकचोटि डायलिसिस गरेको 5000 तिर्नुपर्छ, हप्तामा दुईचोटि तिरिरहेको छु।
भनेपछि हप्तामा कतिचोटि गर्नुपर्छ? दुईचोटि भनेपछि 10,000 गयो।
हजुर, हप्तामा।
भनेपछि महिनामा तपाईँको 8 चोटि गर्नु पऱ्यो होइन त?
हजुर हजुर,
8 चोटि भनेपछि 8 पञ्चे 40,000 गयो।
40,000।
अनि अब कोठा भाडा छ, बच्चा पढाउनु पऱ्यो, अनि एकजना श्रीमतीले चाहिँ अब छोड्नै मिलेन, लिएर हिँड्नु पऱ्यो सँगसँगै।
कोठा भाडा छ, बच्चा पढाइरहेको छ। हजुर, अब कमाउने मान्छे अब त बुढीले कमाएर गरिरहेको हो, अहिलेसम्म मलाई बुढीले नै बचाएको होइन, जुन दिन जुन रन धन गरेर नि अहिलेसम्म मलाई बचाएको बुढीले।
भनेपछि अब कमाउने मान्छे कोही छैन। गरे हजुर बचाएको।
अहिले त अब सक्दै नसक्ने भएर हजुरहरूलाई सबैलाई सहयोग मागेर बाँच्नु चाहन्छु।
आदरणीय दर्शकवृन्द, भाइको अहिलेको अवस्था हेर्दाखेरि एकदमै नाजुक छ उसको चाहिँ। र मैले भाइलाई भनेको पनि छु, मैले मेरो अलिकति म आफै सन्चो नभएको कारणले गर्दाखेरि मैले आज आउँदाखेरि नै अलिकति केही पैसाहरू लिएर आउँला भन्ने सोचेको थिएँ, तर म आफै अलिकति अस्ति बिरामी भएको कारणले गर्दाखेरि यो भिडियो म हाल्छु। हालिसकेपछि फेरि एक हप्तापछि फेरि म अर्को भिडियो बनाउँछु। एक हप्ता अथवा 10 दिन पछाडि मैले भिडियो बनाउँदाखेरि चाहिँ मेरो तर्फबाट मैले सानो सहयोग गर्छु। त्यसपछि मैले सुरुवात गर्छु, तपाईँहरूले पनि सुरुवात गर्नुहोस्। सबैजनाको सानो सानो सहयोग भयो भने तपाईँहरूले धेरै ठुलो खासै तपाईँहरूले 10-20 हजार 50,000 दिनु पर्दैन। हरेक व्यक्तिले चाहिँ एक दिन चिया खाने पैसा कटाउनुहोस्, एक दिन चुरो खाने पैसा कटाउनुहोस्, एक दिन रक्सी खाने पैसा कटाउनुहोस् र हामी क्युआर कोड राखिदिन्छौँ भाइको। र महिनाको 40,000 तपाईँको लगभग डायलिसिस गर्न नेपालमा दुई तिहाई बहुमतको सरकार छ भनेको छ। खोइ यो सरकारले झन् अहिले अब झन् उपचार गर्नै नपाउने बिरामी दुखी पीडितहरूलाई त झनै अप्ठ्यारो पारेको जस्तो देखिन्छ होइन।
हामी त झनै अप्ठ्यारोमै परेर मर्ने।
र अब कि मर्नु पर्यो कि बाँच्नको लागि अब पैसा नभई नमिल्ने। अब तपाईँको यो सरकार अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको छ, दुई तिहाई बहुमतको सरकार छ। अब यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको लागि मात्रै हो कि यस्ता दुखी पीडित गरिब अनि यस्ता किडनी फेल भएका मान्छेहरू, क्यान्सर पीडितहरू, यस्ता मान्छेहरूको लागि पनि हो? यो एउटा हामीले चाहिँ हेर्न बाँकी छ। र भाइलाई अहिले जति पनि यदि सक्नुहुन्छ भने तपाईँहरू थोरै सहयोग गरिदिनुहोस्, सक्नुहुन्न भने यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरिदिनुहोस्। तपाईँहरूले यदि सहयोग गर्न सक्नु भएन भने सेयर गरिदिनुहोस्। यदि यो भिडियोबाट हामीलाई केही पैसा कमाइ भएछ भने पनि हामी त्यो भाइलाई नै ल्याएर दिन्छौँ। हामीलाई यो भिडियोबाट चाहिँ है, मैले आज यो भाइको भिडियोबाट यदि हामीलाई पैसा आएछ भने पनि भाइको लागि हामी दिन्छौँ र हामी हप्ताको एकचोटि भिडियो बनाएर हाल्नेछौँ, उसलाई फलोअप गर्नेछौँ। केही रकम चाहिँ उसलाई हामीले जम्मा गरिदिन पाए होइन, उसले बाँच्न पाउँथे भन्ने जुन केही समय बाँच्छु भन्ने जसलाई आश छ, सम्पूर्ण दर्शकवृन्द देशव्यापी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी विदेशमा रहनुभएका सम्पूर्णले जति सक्नुहुन्छ सहयोग गर्नुहोला र यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर सब्सक्राइब।
देश विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूले सबैले सहयोग गर्नुहोस्। म बाँच्न चाहन्छु। मलाई यो यस्तो रोग लागेको कारणले भएर हजुरहरूलाई सबैलाई सहयोग मागेको छु। मलाई यस्तो अहिलेसम्म मलाई बुढीले जे जस्तो जे गरे पनि बचाएर राखेका छन्। हजुर नमस्ते, सबैले सहयोग गरिदिनुहोस्।
सहयोग भएन भने सेयर गरिदियो भने।
सबैले सेयर गरिदिनुहोस्। नमस्ते।